नमस्कार, यो झापा जिल्लाको बिर्तामोडको मुक्ति चोक हो र यो भिडियोमा म हजुरहरूलाई झापा बिर्तामोडको मुक्ति चोकदेखि तेह्रथुम आठराईसम्म पुर्याउनेछु। यो झापाको चाराली हो। यहाँबाट दक्षिण लाग्दा चन्द्रगढी, पूर्वतर्फ काँकरभिटा पुगिन्छ भने इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम जानका लागि चाहिँ उत्तरतर्फ लाग्नुपर्छ र यहाँबाट उत्तरतर्फ लाग्दाखेरि इलाम, पाँचथर हुँदै तेह्रथुम आठराई पुगिन्छ। यो बुद्ध शान्ति गाउँपालिकाको मुख्य बजार बुधबारे बजार हो। यहाँबाट अगाडि बढेपछि बर्ने हुँदै क्रमशः पहाडको यात्रा सुरु हुन्छ। यो बर्ने हो, बुद्ध शान्तिमा अवस्थित बर्ने। यहाँबाट क्रमशः उत्तरतर्फ हाम्रो बाटो अगाडि बढ्छ। यो हो जोरकलस। यो सीमा स्थल हो झापा र इलामको। इलामतर्फ रोङ गाउँपालिका वडा नम्बर 4 पर्दछ भने झापातर्फ बुद्ध शान्तिको वडा नम्बर 7 पर्दछ। जङ्गल, भिर, पाखा हुँदै पहाडी यात्रा निरन्तर अगाडि बढिरहेको छ। इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित कुटीडाँडा बजार। यहाँबाट पाथिभरा माताको धाम जाने बाटो रहेको छ। माथि डाँडामा पाथिभरा माताको धाम रहेको छ। यो हो हरकटे बजार इलाम। इलामका थुप्रै सुन्दर ठाउँहरूमध्ये कन्याम पनि एक हो। चिया बगानले कन्यामको सुन्दरतालाई उच्च राखेको छ। अत्यन्तै सुन्दर छ कन्याम। र यो हो इलामको कन्याम। इलामको कन्यामको अर्को आकर्षण झन्डा रहेको डाँडो अनि घोडा चढ्न पाइने कुरा पनि हो। यहाँ आएपछि प्राय जोसुकैले पनि घोडा चढेर आनन्द लिनुहुन्छ अनि माथि नेपालको झन्डा रहेको डाँडामा गएर पनि आनन्दित बन्न पाइन्छ। सुन्दर चिया बगान त छँदैछ, त्यसैले आउनुहुन्छ टाढा टाढाबाट पर्यटकहरू इलामको कन्याम घुम्नका लागि। इलामको फिक्कल बजार। फिक्कल बजार अत्यन्तै सुन्दर छ र प्राय व्यस्त रहने फिक्कल बजारमा प्राय गर्मी हुँदैन। फिक्कल इलाम। क्रमशः यात्रा अगाडि बढिरहेको छ। पारी क्षितिजमा इलाम बजार देखिरहेको छ। यो इलाम जिल्ला हो। इलाम जिल्लाको वडा नम्बर 10 भोटे चोक हुँदै हामी अगाडि बढिरहेका छौँ। यो हो माईखोला पुल र अस्ति बाढीले क्षति पुर्याएको बाटो यहाँबाट केही माथि पर्दछ। माईखोला पुल तरेर क्रमशः अगाडि बढेपछि 13-14 किलोमिटरको यात्रा पश्चात इलाम बजार पुगिन्छ र यहाँबाट तराई जानका लागि अर्को पनि एउटा बाटो रहेको छ। यो बाटो जाँदा पनि झापा पुग्न सकिन्छ, तर बिचमा बाटो बिग्रेको भत्केको हुनाले सवारी साधनहरू प्राय यो मूल बाटोबाट, मुख्य बाटोबाट नै हिँड्ने गर्दछन्।
इलामको गोलाखर्क बजार हो यो र भन्ज्याङ पनि भनिन्छ जसलाई। ईलाम बजार यो हो ईलाम बजार। यहाँबाट अगाडि बढ्दाखेरि सिधा अगाडि ईलाम बजार क्षेत्र प्रवेशद्वार छ। त्यो प्रवेशद्वारबाट अगाडि बढ्दाखेरि ईलाम बजार पुगिन्छ र मेची राजमार्गको ताप्लेजुङ, पाँचथर आदि ठाउँबाट झापा झर्ने बाटो भने यता रहेको छ। म हजुरहरूलाई देखाइरहेको छु र यहाँबाट सिधा अगाडि बढ्दाखेरि ईलाम बजार पुगिन्छ। ईलाम बजार हो यो। ईलाम बजार हुँदै हामी अगाडि बढिरहेका छौँ यति बेला। ईलाम चोक बजार, इलामको बिब्ल्याटे बजार हजुरहरू कसले देख्नुभएको छ, कसले छैन? अहिले म हजुरहरूलाई इलामको बिब्ल्याटे बजार देखाइरहेको छु यति बेला। यो हो बिब्ल्याटे बजार इलाम। इलाम अत्यन्तै सुन्दर ठाउँ। इलामका हरेक ठाउँहरू निकै सुन्दर छन् र तिनी सुन्दर ठाउँहरूमध्येको एउटा सुन्दर ठाउँ हो बिब्ल्याटे बजार इलाम। यो पुवाखोला बजार हो। धेरै पुरानो बजार भए पनि खासै धेरै विकास भएको त छैन, तर यथास्थितिमा रहे पनि यहाँ खान बस्नका लागि सुविधा भएका केही होटलहरू भने रहेका छन्। विशेष गरी यहाँ माछा खाने मानिसहरू इलामको विभिन्न ठाउँबाट आउने गर्दछन्। यति बेला नेपालटार बजारले सबैलाई स्वागत गरिरहेको छ। नेपालटार बजारको पारिपट्टि केही डाँडाकाँडाहरू देखिरहेका छन्। ठाउँ अत्यन्तै सुन्दर छ। रक्से बजार क्षेत्रमा हामी पुगेका छौँ र योभन्दा केही अगाडि रक्से बजार रहेको छ। यो भन्ज्याङ हो र यहाँ नजिकै शहीद गेट पनि रहेको छ। यो राँके बजार हो। राँके बजार इलाम र पाँचथरको सिमानामा पर्दछ। राँके बजारको विशेषता यहाँ चाहिँ अकबरे अनि ललिपप, खुर्सानी, किवी फल लगायतका यहाँका स्थानीय उत्पादनहरू चाहिँ प्रशस्त पाइन्छ। त्यसै गरी भटमास, कटुस, बदाम, छुर्पीहरू पनि पाइने ठाउँ हो र यहाँको घिउले पनि विशेष पहिचान चलाउँछ। राँके बजार पनि एउटा सानो सानो व्यापारिक केन्द्र हो। यताबाट चाहिँ सिधा दमक जान सकिन्छ भने अर्कातर्फ मेची राजमार्ग हुँदै इलाम निस्किएर पनि झापा पुग्न सकिन्छ। पौवा भन्ज्याङ बजार पनि एउटा सुन्दर ठाउँमा अवस्थित बजार हो। यहाँबाट अगाडि बढेपछि फिदिम हुँदै ताप्लेजुङ र जोरसालबाट पुष्पलाल लोकमार्गतर्फ अगाडि बढेर आठराई लगायत तेह्रथुमका विभिन्न भागमा पुग्न सकिन्छ। फिदिम नगरपालिका पाँचथर अहिले भने फिदिम नगरपालिकामा पर्ने फिदिम बजार नजिक नजिक पुगेका छौँ हामी। तल फिदिम बजार रहेको छ। अब फिदिम बजार पुग्नका लागि त्यति लामो बाटो हिँड्न पर्दैन।
पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार हो यो। झापाको बिर्तामोडबाट सुरु भएको यात्रा अहिले फिदिमसम्म पुगेको छ र यो हो पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार। क्रमशः अब हामी अगाडि बढ्छौँ र हाम्रो यात्रा तमोर नदी तरेर आठराई तेह्रथुमसम्मको हुनेछ। मध्यपहाडी पुष्पलाल लोकमार्ग हो यो र यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। एउटा बाटो चाहिँ यासुकतर्फ जाने बाटो हो, यो बाटो यासुकतर्फ जान्छ र यो अर्को बाटोले तेह्रथुम आठराई पुर्याउँछ। यो जोरसाल बजार हो, पाँचथरको जोरसाल बजारबाट मध्य पहाडी पुष्पलाल लोकमार्ग र मेची राजमार्ग छुट्टिन्छ। दायाँतर्फ मेची राजमार्ग र बायाँतर्फ चाहिँ मध्य पहाडी राजमार्ग। तल देखिएको तमोर नदी हो। तमोर नदीमा बनेको जहाँबाट गाडीहरू वारिपारी गर्ने गर्दछन्। यो मध्य पहाडी लोकमार्ग हो र पारिपट्टि देखिएको कच्ची बाटो तमोर करिडोर हो र क्षितिजमा हामी जहाँ कुहिरो लागेको देखिरहेका छौँ त्यो चाहिँ पाँचथरको भूभाग हो। यतापट्टि यो तेह्रथुम हो र त्यसै गरी म उभिएको ठाउँ पनि पाँचथर पर्दछ। तमोर करिडोरको पाँचथरतर्फको भाग हामी देखिरहेका छौँ र क्षितिजको कुहिरोको डाँडादेखि वरको अर्को डाँडा भने तेह्रथुम आठराईको छातेढुङ्गा हो। यो तमोर नदी हो। तमोर नदीले चाहिँ मेची र कोशी छुट्याएको छ। यो मेची र कोशी अञ्चलको सिमाना हो र पाँचथर र तेह्रथुम जिल्लालाई यसले जोड्ने काम गर्छ र यो तमोर नदी तरेर अगाडि बढेपछि चाहिँ तेह्रथुम पुगिन्छ र यो पारिपट्टिको भाग चाहिँ तेह्रथुम आठराई हो र तमोर नदी तेह्रथुम र पाँचथरको सीमा अथवा भनौँ मेची र कोशीको सीमा नदीको रूपमा रहेको छ। यो आठराई गाउँपालिका प्रवेशद्वार हो। यहाँबाट हामी आठराई गाउँपालिका प्रवेश गर्छौँ। तल तमोर नदी छ। तमोर नदी तरेपछि आठराई गाउँपालिका सुरु हुन्छ र तमोर नदीको माझीटार खण्ड हो र यो माझीटारमा चाहिँ बाढीले बस्तीहरू धेरै बिगारेको छ। यो तमोर नदी हो। यो हो चुहान डाँडाको हाट डाँडा र हाट डाँडा नजिकै थुम्की छ। अगाडि थुम्की चाहिँ विमानस्थलका लागि सर्वे भएर विमानस्थल निर्माण हुँदै गरेको ठाउँ हो र यो मैले देखाएको ठाउँ जुन डाँडा छ त्यो थुम्की डाँडा हो र यहाँ चाहिँ एउटा ऐतिहासिक रोटेपिङ र काजीमान कन्नौवाको शालिग रहेको छ। ठाउँ अत्यन्तै सुन्दर छ। यो चुहान डाँडाको नयाँ बजार हो र यहाँबाट हामी तेह्रथुम बहुमुखी क्याम्पस पनि देखिरहेका छौँ। अगाडि तेह्रथुम बहुमुखी क्याम्पस चुहान डाँडा र यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। शिक्षाको क्षेत्रमा पूर्वाञ्चलमा सबैभन्दा पहिले नै नाम चलेको र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहेको ठाउँ पनि हो। तेह्रथुम बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। यो चुहान डाँडा हो। चुहान डाँडाको सबैभन्दा धेरै हाँगा भएको बर र यो बरको रुखलाई चाहिँ एसियाकै सबैभन्दा धेरै हाँगा भएको बरको रुख भनेर पनि चिन्ने गरिएको छ। यो चुहान डाँडा हो र चुहान डाँडामा माध्यमिक विद्यालय पनि छ, शारदा माध्यमिक विद्यालय, जो अगाडि हामी देखिरहेका छौँ र तेह्रथुम बहुमुखी क्याम्पस यहाँबाट केही तल पर्दछ। यो पाथिभरा चोक हो। यहाँ नजिकै पाथिभरा माताको अवस्थिति रहेको छ, मन्दिर छ, धाम छ, त्यसैले पाथिभरा चोक यस ठाउँको नाम रहेको हो।
यो अकबरे चोक हो, तेह्रथुम आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको अकबरे चोक। यहाँ चाहिँ विशेष गरी सबैभन्दा पहिला यस ठाउँमा अकबरे खेती व्यावसायिक रूपमा गरिएको हुनाले यस चोकको नाम अकबरे चोक रहेको हो। तेह्रथुम आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको सुके पोखरी हो यो। र अगाडिबाट फिदिम बिर्तामोड हुँदै आउने बाटो हो र यो मध्य पहाडी लोकमार्ग हो। यो बाटो हुँदै आठराई सङ्क्रान्ति बजार हुँदै म्याङलुङतर्फ पुगिन्छ भने यहाँबाट बाटो छुटेपछि चाहिँ पोखरी स्कुल, छातेढुङ्गाको पोखरी स्कुल हुँदै युवा छातेढुङ्गाका विभिन्न ठाउँमा पुग्न सकिन्छ र यस ठाउँको नाम हो सुकी पोखरी। यहाँ पानी बिनाको पोखरी रहेको हुनाले यसको नाम सुकी पोखरी रहेको हो। यो तेह्रथुम आठराईको वडा नम्बर 5 छातेढुङ्गाको गौरीगञ्ज बजार हो। गौरीगञ्ज बजार कटेर अलिकति अगाडि छातेढुङ्गा रहेको छ भने छातेढुङ्गाबाट अझै अगाडि जाँदा पोखरी माध्यमिक विद्यालय रहेको छ र पर देखिने सल्लेरी वन पान्दासे भस्मे सल्लेरी हो। तेह्रथुम आठराईको छातेढुङ्गा अत्यन्तै सुन्दर अनि ऐतिहासिक ढुङ्गाको छाता हो। छातेढुङ्गा रहेको स्थान नजिकै आठराई गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय रहेको छ र त्यसभन्दा मास्तिर गौरीगञ्ज बजार रहेको छ। नमस्कार, यो पोखरी माध्यमिक विद्यालयको खेल मैदान हो। तेह्रथुम आठराई गाउँपालिका वडा नम्बर 5 दीपावली मेला सञ्चालन भइरहेको छ। खेलको तयारी हुँदैछ यति बेला। र अगाडि डेउडी बजार छ। तेह्रथुम आठराई छातेढुङ्गाको डेउडी बजार यो हो। डेउडी बजार तेह्रथुम आठराई छातेढुङ्गाको डेउडी बजार र सिधा अगाडि पञ्चकन्या मन्दिर पोखरी। यही पोखरीको नामले यस ठाउँको नाम पनि पोखरी रहेको हो, तर अहिले पानी अत्यन्तै कम्ती छ। पर पोखरीको पल्ला छेउमा भलिबल कोर्ट छ, अहिले भलिबल खेल पनि भइरहेको छ त्यहाँ र अत्यन्तै सुन्दर ठाउँ रहेको छ यो।